नमस्कार, हजुरहरूलाई मङ्सिर ११ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। रिहा भए कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी हिरासत मुक्त भएका छन्। जिल्ला सहकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि उनलाई छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले अनलाइन खबरसँग बताए। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै ११ कार्तिकमा जापान उडेका थिए। बीआरआईलाई राष्ट्रहित अनुकूल ग्रहण गर्नुपर्छ भट्टराई। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेता बाबुराम भट्टराईले चीनको बीआरआई प्रोजेक्टलाई राष्ट्रहित अनुकूल हुने गरी ग्रहण गर्नुपर्ने बताएका छन्। गृह जिल्ला गोर्खा आएका भट्टराईले सोमबार पत्रकार भेटघाट कार्यक्रममा बीआरआई प्रोजेक्टप्रति तर्सिएर लिनै हुन्न भन्नु सही नभएको र त्यसलाई नेपालको हित अनुकूलका पक्षलाई ग्रहण गरेर आफ्नो विकासलाई अघि बढाउनु पर्ने बताए। त्रिवीद्वारा अनियमितताको आरोप लागेको कर्मचारी पदपूर्तिको परीक्षा र नतिजा रद्द। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कर्मचारी नियुक्तिका लागि सञ्चालित परीक्षामा प्रश्न उठाउँदै नतिजा प्रकाशनको तयारीमा रहेको परीक्षाका सबै प्रक्रिया रद्द गरेको छ। सेवा आयोगले सोमबार सूचना जारी गर्दै २०७३ फागुन १८ गते प्रकाशित विज्ञापन अन्तर्गत विभिन्न प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूको परीक्षा तथा प्रकाशित नतिजा रद्द गरिएको जनाएको छ। धितोपत्र बोर्ड अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ। धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त भएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई अध्यक्षमा नियुक्त गरेको एक मन्त्रीले जानकारी दिए। यसअघि विद्युत प्राधिकरणको सञ्चालक समेत रहेका उनी व्यावसायिक पृष्ठभूमिका हुन्। उनले एमबीए सम्मको अध्ययन गरेका छन्। धितोपत्र बोर्ड गत वर्ष पुस २० गतेदेखि नेतृत्वविहीन रहँदै आएको थियो। पोखरा विश्वविद्यालयको उपकुलपतिका लागि १२ जनाको आवेदन स्वीकृत। पोखरा विश्वविद्यालयको उपकुलपतिका लागि १२ जनाको आवेदन स्वीकृत भएको छ। १५ जनाको आवेदन परेकोमा ३ जनाको नाम छनौट सिफारिस समितिले अस्वीकृत गरेको हो। कागजात नपुगेका ३ जनाको नाम अस्वीकृत भएको हो। उच्च शिक्षा महाशाखा प्रमुख वैकुण्ठ प्रसाद आर्यलले भने। कैलालीमा ६ ग्राम खैरो हेरोइन सहित २ जना पक्राउ। कैलालीमा लागू औषध खैरो हेरोइन सहित २ जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका १० को जुगेडाबाट सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको टोलीले खैरो हेरोइन सहित २ जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका ५ का ३५ वर्षीय काशीराम खड्का र धनगढी १० बस्ने २५ वर्षीय कमल बन्जारा ठाकुर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण स्वीकृत। परराष्ट्र मन्त्री आर्जु राणा देवाको चीन भ्रमण स्वीकृत भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री राणाको चीन भ्रमण स्वीकृत गरेको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिएका छन्। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको पूर्व तयारीका लागि चीन जान लागेकी हुन्। उनले आफ्नो चीन भ्रमणबारे आजै बिहान पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलमा पनि जानकारी गराएकी थिइन्। परराष्ट्र स्रोतका अनुसार उनी १३ मङ्सिरमा चीनतर्फ प्रस्थान गर्नेछन्। कास्कीको घाचोक गाउँमा दुधबाटै भित्रिन्छ महिनाको करोड। कास्कीको माछापुच्छ्रे गाउँपालिका ३ घाँसो चोकको माछापुच्छ्रे एकता दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडबाट दैनिक ८०० लिटर दुध पोखरा आइपुग्छ। त्योमध्ये ७०० लिटर दुध जिल्ला सहकारी सङ्घ लिमिटेड कास्कीद्वारा सञ्चालित सहकारी डेरी उद्योगले खरिद गर्छ। उक्त सहकारीले बाँकी दुध निजी डेरी उद्योगलाई बिक्री गर्दै आएको छ। सहकारीका सचिव पदम नेपालीका अनुसार गाउँमा उत्पादित दुध घाचोकमा रहेका दुईवटा सङ्कलन केन्द्र मार्फत बजार पठाउने गरिएको छ। व्यवस्थापन थालेको २ वर्षपछि हेटौडामा ३ पाङ्ग्रे सवारी सेवा केन्द्र स्थापना। बागमती प्रदेशको सदरमुकाम हेटौडामा अत्याधिक ३ पाङ्ग्रे सवारीका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। साँघुरो सडकमा क्षमता भन्दा बढी गुडेका ३ पाङ्ग्रे सवारीलाई व्यवस्थित गर्दै चुस्त दुरुस्त ट्राफिक व्यवस्थापन गर्ने हेटौडा उपमहानगरको योजना कछुवाको गतिमा छ। २ वर्ष अघि ३ पाङ्ग्रे सवारी व्यवस्थापनको काम थालेको उपमहानगरले सोमबार मात्र सेवा केन्द्र स्थापना गरेर पूर्ण त्यही कामलाई निरन्तरता दिएको छ। किर्तिपुर आएर स्वतन्त्र उम्मेद्वार राजमानलाई भोट माग्दैछन् हर्क साम्पाङ। किर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सहयोग गर्न धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन्। मानव पनि आफू जस्तै भुइँ मान्छे भएकाले चुनावी अभियानमा सहयोग गर्न काठमाडौँ आएको उनले बताए। सम्पाङले भने, देशमा गफ गर्ने मान्छे धेरै छन्, काम गर्ने मान्छेको खाँचो भएकाले किर्तिपुरवासीले सफाई अभियन्तालाई साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। जनमत पार्टीका केन्द्रीय सदस्य सहितका नेताहरू जसपामा प्रवेश। जनमत पार्टीका केन्द्रीय सचिव सहितका नेताहरू जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। वीरगञ्जमा आयोजित कार्यक्रममा जनमत पार्टीका केन्द्रीय सदस्य मुकेश द्विवेदी, पर्सा जिल्ला सचिव शशि पाण्डे लगायतका नेताहरू जसपा प्रवेश गरेका हुन्। नवप्रवेशी नेताहरूलाई खानेपानी मन्त्री प्रदीप यादवले स्वागत गरेका छन्। कर्मचारीलाई स्वास्थ्य मन्त्रीको निर्देशन, फाइल अड्काएर जनतालाई दुःख नदिनुहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रथम त्रैमासिकको समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक सम्पन्न गरेको छ। बैठकमा मन्त्रालयले प्रथम चौमासिकमा गरेको कामको समीक्षा गरिएको थियो। समीक्षा कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पुँजीगत खर्च कम भएको भन्दै यसलाई बढाउन कर्मचारीहरूसँग आग्रह गरेका छन्। सरकारले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्न खोज्दैछ, शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार देशलाई सङ्कटमुक्त बनाउने अभियानमा लागेको बताएका छन्। एमाले निकट नेपाल निर्माण उद्योग परिषदको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने माथि प्रहार हुनु दुर्भाग्यपूर्ण भएको जिकिर गरे। किशोरी बलात्कारको आरोपमा बालाजी सहकारीका अध्यक्ष पक्राउ। किशोरी बलात्कारको आरोपमा चितवनको बालाजी सहकारीका अध्यक्ष दिनेश राठी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले राठीलाई शनिबार पक्राउ गरेको हो। सौराहाका एक होटलमा बलात्कार गरेको जाहेरी परेपछि पक्राउ गरिएका जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले जानकारी दिए। दृष्टिविहीन विश्वकप क्रिकेट, नेपालद्वारा अफगानिस्तान पराजित। दृष्टिविहीन टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। नेपालले अफगानिस्तानलाई 108 रनले हराएको हो। पाकिस्तानको लाहोरमा जारी दृष्टिविहीन विश्वकप क्रिकेट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज टस हारेपछि पहिला ब्याटिङ गरेको थियो। नेपालले जितका लागि अफगानिस्तान सामु 229 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर अफगानिस्तानले 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो।